स्वास्थ्य रुग्णता भनेको के हो त भन्दाखेरि चाहिँ यो चाहिँ अब रिप्रोडक्टिभ हेल्थ भन्ने बित्तिकै चाहिँ त्यसका विभिन्न कम्पोनेन्टहरू छन्, त्यसमा चाहिँ अब हाम्रो परिवार नियोजन पर्छ, सुरक्षित मातृत्व पर्छ, त्यस्तै गरेर चाहिँ किशोर किशोरी स्वास्थ्य पर्छ, विभिन्न विभिन्न कम्पोनेन्टले चाहिँ रिप्रोडक्टिभ हेल्थ बनेको छ। त्यसमध्ये चाहिँ प्रजनन स्वास्थ्यसँग सम्बन्धित जस्तै अब किशोर अवस्थादेखि महिलाको प्रजनन उमेरदेखि लिएर चाहिँ पछि मेनोपज भइसकेपछि पनि अवस्थामा चाहिँ हुने विभिन्न किसिमका समस्याहरूलाई लिएर चाहिँ बनाइएको एउटा पुन्जी जस्तो हो यो प्रजनन स्वास्थ्य रुग्णता भनेको। यसमा चाहिँ के के पर्दछन् त भन्दाखेरि चाहिँ हाम्रो पाठेघर खस्ने समस्या, त्यस्तै गरी पाठेघरको मुखको क्यान्सर, स्तन क्यान्सर, बाँझोपन र फिस्टुला चाहिँ अहिले हामीले समावेश गरेका छौँ। अब यो हाम्रो समाजमा किन लुकेर बसेका छौँ त? अब यसमा चाहिँ के छ त भन्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ महिलाले आफ्नो स्वास्थ्यलाई चाहिँ प्राथमिकता नदिने, समाजले मलाई के भन्ला, मलाई मानौ कसैलाई एउटा फिमेललाई चाहिँ पाठेघरको मुखको क्यान्सर भयो भन्दाखेरि मलाई समाजले हेर्ने दृष्टिकोण कस्तो होला त, मलाई लालछना लगाउँछन् कि भन्ने सोच। त्यस्तै गरेर चाहिँ मलाई जस्तो कसैलाई एकदमै धेरै ढाडपेट दुखिरहेको छ, खुट्टाहरू सुन्निरहेको छन्, यो एक्सपेक्टेड नै होला त, यो हुन नै पर्छ होला भन्ने खालको चेतनाको कमी र त्यस्तै गरेर चाहिँ कहाँ जाने त, मैले कोसँग सोध्ने त भन्ने कुराको पहुँचको कमीले गर्दाखेरि पनि यी चाहिँ लुकेर बसेका छन्। र त्यसले गर्दाखेरि चाहिँ अब अर्को कुरा भनेको चाहिँ महिलाले आफ्नो अधिकारलाई चाहिँ खुलेर भन्न नसक्नु पनि यसको मुख्य कारण हो। र यसले गर्दाखेरि चाहिँ जब महिलाहरू चाहिँ स्वास्थ्य संस्थामा पुग्छन् त्यो बेलामा चाहिँ उहाँहरू धेरै ढिलो पुग्ने र त्यस्तै गरेर चाहिँ लास्ट स्टेजतिर पुग्ने र हामीले बचाउन चाहिँ उहाँहरूलाई बचाउन सम्भव नहुने अवस्थाहरू आइपर्दछन्। अब पाठेघरको मुखको क्यान्सर, हामीलाई पाठेघरको मुखको क्यान्सरको बारेमा केही आइडिया छ कि छैन? हामीलाई आइडिया छ नि है। पाठेघरको विश्वराम सर, पाठेघरको मुखको क्यान्सर बारेमा केही आइडिया छ? यसो अलिकति प्रकाश पारिदिनु।
म सुभाष पाठेघरको क्यान्सर प्रजनन अवस्थाका महिलाहरूमा देखिने समस्याहरूमध्ये एउटा जटिल समस्या हो, जुन हाम्रो समुदायमा लुकेर त्यतिकै सहेर र आफै सम्हालिएर बसिरहेको अवस्थामा हामीले अनुभव गर्न पाएका छौँ। जुन अनुभवलाई हामीले वडा स्तर, समुदाय स्तर र गाउँ स्तरमा भिआइए कार्यक्रम लगेर जाँच गर्दाखेरि तिनीहरू हामीले पोजिटिभ कति केसहरू भेट्न सफल भएका छौँ। ती केसहरूलाई पनि हामीले आफ्नै तर्फबाट गोपनीय विश्वसनीयका साथ सेवा दिनलाई सफल हुँदै गएका छौँ। यो कार्यक्रम हामीले निरन्तर गर्दै गएको अवस्थामा हाम्रो समुदायमा रहेका महिलाहरूको रुग्णतासँग सम्बन्धित समस्याहरू पनि समावेश गर्दै जान सक्ने अवस्थामा हामी तयार भएर बस्न सक्नेछौँ भन्ने मेरो अनुभव छ।
हस्, धन्यवाद सरलाई, एकदमै धेरै धन्यवाद। पाठेघरको मुखको क्यान्सर भन्ने बित्तिकै चाहिँ महिलाको पाठेघरको मुखमा चाहिँ विभिन्न कारणहरू छ, त्यसमा पनि प्रमुख त कारण चाहिँ के हो त? एचपिभी भाइरसको कारणले गर्दाखेरि, एचपिभी भाइरसको सङ्क्रमण भएर त्यो लामो समयसम्म चाहिँ त्यो सङ्क्रमण बसिरहेको अवस्थामा चाहिँ त्यसले गर्दाखेरि चाहिँ पाठेघरको मुखका जुन कोशिकाहरू छन् त्यसमा परिवर्तन आएर चाहिँ क्यान्सर हुने अवस्था आउँछ र त्यो अवस्था नै के हो त भन्दाखेरि चाहिँ पाठेघरको मुखको क्यान्सर हो। अब हाम्रो समुदायमा यसको के छ त, भार कतिको छ त? हजुरहरूलाई कतिको आइडिया छ? पाठेघरको मुखको क्यान्सर भएका महिलाहरू हजुरहरूले भेट्नु भएको छ कि अथवा सुन्नु भएको छ कि के छ?
भेटेका छौँ।
भेटाएको छैन।
एकदमै
भन त अब कतिपय कुरा।
पीडादायक मृत्यु पनि भएको देखेको छु।
हजुर, एकदमै पीडादायक मृत्यु देख्नु भएको छ।
एकदमै पीडादायक मृत्यु र एकदमै हेर्न नसक्ने अवस्था पनि देखेको छु।
हजुर हजुर। अब त्यो फेरि समयमा यदि उहाँको चाहिँ हामीले त्यो निदान गर्न पाएको भए र उपचार गर्न पाएको भए चाहिँ त्यो मृत्युको मुखबाट चाहिँ हामीले बचाउन सकिन्थ्यो नि त, होइन? अब यसमा के रहेछ त हामीले एकचोटि हेरौँ है त। अब यो पाठेघरको बारेमा जान्नु परेन, होइन? अब हामीले अघि नै भनिसक्यौँ एचपिभी भाइरसको कारणले गर्दा हुन्छ भनेर, होइन? र त्यसपछि अब यसमा चाहिँ के छ त भन्दाखेरि चाहिँ पाठेघरको मुखको क्यान्सर चाहिँ महिलाहरूमा, नेपालमा महिलाहरूमा हुने पाठेघरको क्यान्सर मध्ये चाहिँ पाठेघरको मुखको क्यान्सर चाहिँ प्रमुख क्यान्सर हो है। र त्यसले गर्दाखेरि चाहिँ यसमा चाहिँ के छ त भन्दाखेरि चाहिँ यो समयमा फेरि हामीले निदान गर्न सक्यो भने चाहिँ उपचार एकदमै सम्भव छ र निको पनि हुन्छ है त। र अब हामीले एचपिभी भाइरसको कुरा गरिसकेका छौँ। एचपिभी भाइरसको बारेमा हामीले योभन्दा पहिला अन्य कार्यक्रमहरूमा पनि अथवा विशेष गरी अहिले चाहिँ समुदायमा एचपिभीको बारेमा चाहिँ एउटा धारणा कस्तो आएको छ, त्यो के कारणले गर्दा आएको छ हजुरहरूलाई आइडिया छ? जस्तो किशोर किशोरीमा केही गरिएको छ नि अहिले,
खोप लगाएको।
हजुर, भेरी गुड होइन। भ्याक्सिनेसन गरिएको छ विगत 2-3 वर्षदेखि चाहिँ यो कन्टिन्यू छ। लास्ट इयर पनि भयो। लास्ट इयरमा चाहिँ कति कक्षादेखि कति कक्षासम्मलाई गरिएको थियो? हजुरहरू पनि त्यसमा सम्मिलित हुनुहुन्थ्यो होला होइन? कति कक्षादेखि कति कक्षासम्म गरिएको थियो?
6देखि 10।
6देखि 10 वर्षसम्म होइन, 10 क्लाससम्मको भनेको मतलब उमेर समूह भन्दाखेरि लगभग 10 वर्षदेखि 16-14सम्मको उसमा यो ब्ल्याङ्केट एप्रोचमा जाँदाखेरि चाहिँ 6 कक्षादेखि 10 कक्षासम्मलाई दिने भनेर गरियो होइन। यो चाहिँ किन त भन्दाखेरि चाहिँ एचपिभी भाइरस भनेको चाहिँ एउटा यस्तो भाइरस हो जसको चाहिँ 200वटा भन्दा पनि बढी चाहिँ त्यसको चाहिँ स्ट्रेन हुन्छ क्या, त्यसका प्रकार हुन्छन्। त्यसमध्ये दुई प्रकार 16 र 18ले चाहिँ विशेष गरी सर्भिक्सको क्यान्सर गराउँछ र त्यो क्यान्सरलाई चाहिँ हामीले रोकथाम गर्नको लागि चाहिँ हामीले गर्ने एउटा मुख्य भनेको के हो त? खोप हो है त। अब त्यस्तै हामीले पाठेघरको मुखको क्यान्सर त भन्यो, तर अन्य क्यान्सर पनि हुन चाहिँ हुन्छन् है त। अब यसको सङ्क्रमण हुने कारणहरू चाहिँ के के रहेछन् त? सेक्सुअल कन्ट्याक्ट, त्यसपछि अब जेनिटालियासँग घर्षण भयो भने, त्यस्तै गरी स्किन टु स्किन कन्ट्याक्ट भयो भने र त्यस्तै गरेर चाहिँ स्किनदेखि चाहिँ यौनाङ्गसँग कन्ट्याक्ट भयो भने पनि सर्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ कुनै पनि किशोरीलाई ऊ चाहिँ यौन क्रियाकलापमा चाहिँ एक्टिभ हुनुभन्दा अगाडि नै चाहिँ हामीले चाहिँ भ्याक्सिन दिनुपर्छ भन्ने कारणले गर्दा नै हामीले चाहिँ 6 कक्षादेखि 10 कक्षाकोलाई लगाइएको हो। किनभने यौन क्रियाकलापमा सम्मिलित भइसकेपछि चाहिँ यसलाई चाहिँ एचपिभीको जुन एकचोटि चाहिँ इन्ट्री भइसकेपछि चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ निदान गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि चाहिँ भ्याक्सिन चाहिँ सुरुमा दिनुपर्ने अवस्था हो। नेक्स्ट। अब यसमा चाहिँ विश्वको स्थिति के छ त हेर्दाखेरि चाहिँ हेर्नुहोस् त, एकदमै भयावह स्थिति नै छ। हरेक वर्ष चाहिँ 5,70,000 महिलामा हुन्छ र 2030सम्ममा चाहिँ 7 लाख महिलाहरूमा हुन्छ भनेर चाहिँ गरिएको छ, अनुमान गरिएको छ भने यसबाट मृत्यु हुने सङ्ख्या चाहिँ 3,11,000 छ भने यो चाहिँ सन् 2030सम्म 4 लाख हुन्छ भनेर चाहिँ अनुमान गरिएको छ। त्यस्तै गरेर चाहिँ विश्वमा चाहिँ है पाठेघरको मुखको क्यान्सरबाट चाहिँ महिलाहरूको मृत्यु हुने चाहिँ चौथो कारण हो। र त्यस्तै गरेर चाहिँ 88% जुन चाहिँ हाम्रो जस्तो अलिकति न्यून आय भएको देश छ त्यहाँका महिलाहरूमा चाहिँ विशेष गरी यो क्यान्सर हुने अवस्था छ है त। नेक्स्ट। अब त्यस्तै गरी नेपालमा चाहिँ के रहेछ स्थिति हेर्नुहोस् त। नेपालमा हेर्दाखेरि चाहिँ हरेक वर्ष 2169जनामा चाहिँ पाठेघरको मुखको क्यान्सर हुन्छ भन्ने अनुमान गरिएको छ होइन। यसमा चाहिँ के छ त भन्दाखेरि चाहिँ 1313जना महिलाहरूको मृत्यु चाहिँ पाठेघरकै मुखको क्यान्सरले गर्दा हुन्छ भनेर चाहिँ अनुमानित छ होइन।